परमेश्वरले यहूदाका मानिसहरूको बारेमा आफ्नो विलाप व्यक्त गर्नुहुन्छ जसले उहाँको आज्ञा पालन गरेनन्। उहाँसँग उनीहरूलाई बेबिलोनमा पठाउनु बाहेक अरू कुनै विकल्प थिएन कि 70 वर्ष कैदमा रहनको लागि। एकदमै गम्भीर कुरा। अनि यसले निम्न कुरा भन्छ, मेरा प्रजा हराएका भेडा चाहिँ भएका छन्, तिनीहरूका गोठालाहरूले तिनीहरूलाई बराली दिएका छन् र पहाडमा तिनीहरूलाई घुम्न लगाएका छन्। तिनीहरू डाँडातिर र पहाडतिर घुम्न लागे र तिनीहरूले आफ्नो गोठलाई भुले जुन परमेश्वरको उपस्थिति थियो। र तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ त अब? अब म चाहन्छु तपाईँ मसँग प्रार्थना गर्नुहोस्। पिता प्रभु, यो मानिस अहिलेको क्षणदेखिबाट तपाईँको विश्वासयोग्य बाटोको भेडा बन्न सकोस्। तपाईँको इच्छा पुरा गर्न तयार हुनुहोस्। म सबै खराबीलाई त्यो जीवनबाट हट्ने आज्ञा दिन्छु येशूको नाउँमा, आमेन।